हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भोटुल भ्लगमा। फेरि पनि लामो समयपछि भिडियो लिएर आएको छु। यो चाहिँ कस्तो भन्दा माछा मारेको टक्क है त साथीहरू। यो जाडो मौसममा चाहिँ चट्ट माछा मरायो हुँदा यता पम्पसेट चढाएर है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ चट्ट यसरी माछा मराइ हुँदैछ। यहाँ के काठ
यहाँ हेर्नु न, झार्दैछ।
यसरी माछा मराइ हुँदैछ साथीहरू। दुई दिन भएछ यिनीहरूले पम्पसेट लगाएको। के
ड्रम त फ्याँक त यहाँनिर
डडा मेताले अरे वाह, के हो
मुङ्ग्री।
उङ्ग्री। ल साथीहरू म पनि भित्रै छिर्नु पर्यो। आमामामा डेन्जर ठाउँमा। आची आमामामा खोइ माछा खोइ। वाह के हो
खुसीले उफ्रिँदैछ यहाँ माछा।
अनि
खुसीले कसरी मार्छ यस्तो ठाउँमा यिनीहरूले माछा। अनि
मारिहाल्छ नि कहाँ यतातिर।
यस्तो छ अनि माछा चाहिँ छैन जस्तो छ एउटा पनि।
अर्को पार डरमा पनि छ नि त।
अहिले उयो निस्केको छैन नि त। पानी खोल्दै जाऊ केटा।
सबै लोकल मुङ्ग्रीहरू रहेछ होइन,
पानी खोल्दै जानु उता छिटो।
सबै पटेर घारी रहेछ। ओ
ए मेरो भालुमा छैन होला।
घुङ्गी चाहिँ टन्न रहेछ होइन,
घोगी टिप्यो नि जाँडो, खै सुरजले जाँडो घोगी टिपेन।
यत्तिकै छ त घुङ्गी त हो नि।
टिपेन रे तेह्रमा कति टिप्यो तिमी?
साग पुरै।
पुरो थाहा छ तिमीको।
पानी खोल्न, पानी खोल्न, पानी खोल्न जाँडो घोट्नु चाहिँ नगर्छु केटा जाँडो।
ओइ माछा खोइ
म चाहिँ केमा राख्नु अनि?
भाँडा चाहिँ पानी पानी रहेछ अझै यार यता यार।
अन्त कोटा न अनि
माछा चाहिँ अनि सबैतिर यतैतिर होला जाटो नखोलेर जाटो।
डराम चाहिँ लगेन अहिले मलाई भन्छ।
यहाँ यहाँ ल्याएर डडम।
डराम लिएर आइज।
ए झारेको कहाँ ल्याउँछु? अघिदेखि एक घन्टा लगाएर आएर खनेको
तिमीहरूको पम्प सेटको भाडा पनि नउठ्ला जस्तो छ केटा हो
यो 2500 लिएको पनि दिनु पर्ला कि आज।
है। त्यही त
यता त खोताल्नु पर्छ नि केटा। पानी नै घटेन नि त यता।
अलिक कोटा न ठुलो ठुलो। ऊ बब्ले आउँदैछ माछा बोक्दै।
पानी
बुढोले उहाँ मलाई 2-3 किलो मलाई मारिसक्यो होला त पम्प सेट छेउमा गएर।
रञ्जनी पुगेर आएको सुरज चाहिँ
यहाँ कहिले मान्छे आउँछ आउँछ भइरहेको।
कतिवटा केटी भेट्नु हो काका?
32वटा भेटेर आएको अहिले जाटो अहिले गएको। ल यहाँले उताबाट हान्दै आउनुपर्छ जाटो त।
ए
नासै मासलाई। ऊ माछा उ त्यो ऊ बब्लु ऊ त्यो चल्दैछ।
अब यत्रोलाई के गर्नु म? भन्नु मिलेन।
पानी चाहिँ उयो भइसक्यो,
बाटोमा नहिँड्नु।
मुङ्ग्री मारेर भनेको लोकल त छ कि यहाँ।
ओहो ओहो,
पानी नै बगेर गएको छैन। ऊ डडम लड तेरो।
ल सानोमा पक्री भने माछाले यसरी हात खुल्ला हात थाप्छ जाठा।
के हो बब्लु?
कति?
म खाल्टो खन्दै जान्छु ल।
ऊ
कहाँ गयो यार? गर्दा आएको
यताबाट पम्पसेट चलाउँदा भइहाल्छ त यहाँबाट।
त्यसरी नगर न, फाल्टो खानु भनेको।
फाल्टो खण्डु।
ऊ कसरी मार्छ यिनीहरूले यस्तो ठाउँमा?
माछा र मार्ने रहर के गर्नु?
के हो माछा त चुनचुलाले निकाल्छ त यत्रो यत्रो यार। खै वा के हो माछा त, आम्मा। निकाल निकाल निकाल।
ग्यास तान्नु
वा तैँले खाएको होला यो त, तैँले खाएको होला होइन?
के खान्छ मैले
तान्नु भिडियो मान्छे।
भन्छ नि अलिअलि
पन्छा केटा हो पन्छा।
मिल्दै काटेर गर्नुपर्छ।
लगा के
कचियाले बब्लु
कचिया छैन भन्दैछु।
उयो माथि छ ऊ, मैले देखिरहेको छु कचिया अहिले।
ल्याउ त कान्छी।
फ्याल्देऊ अरे यहाँ। फ्याल्नु त फ्याल।
लिएर आइज।
धन्यवाद ल। तिमीलाई कुन माछा मनपर्छ?
ऊ चुन्चुला उयो माछा उफ्रिन्छ, त्यहीँ छ त माथि ऊ दुइटा होला, एउटा तेरो हात छेउमा एउटा यतै।
सर्प भन्यो।
ऊ त्यहाँ
मलाई त देखिरहेको थियो।
देखिराखेको थियो सर्पले, हेरिराखेको थियो तँलाई
ए जिब्रोले तान्दै
कहिले
अघि भयो नि।
होला नि।
आगो आफ्नो नै भेट्लास् लात,
अहिले
काकाले लात हान्ला नि तँलाई अहिले।
कहाँ
भरेभन्दा गैँची हुनु पऱ्यो, के गर्छस्?
मारेर खान्थ्यो
गैँची भयो भने होइन।
अनि
कडा छ है माछा मराइ केटाहरूको।
बल गर बल गर।
काटेर त्यसरी त्यसरी ल छड्के पारेर
म चाहिँ घुङ्गी भए पनि हुन्छ। एक साथ चार पाँचवटा माछा दुईटा अहिले किन धेर किन चाहियो?
त्यहाँबाट परेछ नि ल
गरै ठिक्क यहाँ उयो चप्रा माछा थियो, कहाँ गयो
के हो चपडा माछा भनेको बाबुले?
उयो के अरे
कौवा जस्तो के
ए
कवै कवै माछा।
कि ए भेटे भेटे फेरि
औ कवै कवै पनि भन नि। यी यस्ता माछा क्या
ए
गइसक्यो होइन त्यो सानो
कहाँ भएको चाल हान्छ त, कमसेकम हातमा त आउनु।
हातमा आएन।
दुइटा आयो आउनु पऱ्यो। ल ल ल, आम्बो मस्त हौ,
यसले पो देख्दो रहेछ त माछा त यार।
त मस्त बसिरहेको थियो।
म यहाँ घाँसमा खोज्दैछु होइन।
हामीलाई सत्री दिए अरे हौ बुइनीले भनेको। अनि दादाहरूले के खान्छ?
आम्बो त्यस्तो रुख जस्तोमा ढल्केर बस्दो रहेछ।
वा के हो हिलोमा पुरा घचाक घचाक पार्छस् त हौ।
के अरे बामकी चेला भनेको
के किल्चेछस्?
के भरे यस्तो डाक्लाको
साँच्चै भनेको मस्त
पटेरको डाक्ला
फेरि टाउको त मस्त निकालिदिँदो रहेछ त हौ।
केले हौ?
कत्रीले
यसले पो भेटाउँदो रहेछ त, पत्रीले मस्त निकालेको।
मेरो आँखा तेजिलो छ क्या,
अघि नै मुसाको आँखा खाइहाल्यो काँठा।
त्यही भएर त्यतिलो भएको।
छुट्टेको गराइहरू रहेछ आम्मा।
यताको काट्यो, यसरी काट्यो, उतातिर पर्दैन माथि।
ऊ फेरि भेटेँ।
कचियाहरू चाहिँ नहोला है।
ठुल्ठुलो माछा नि बिहान निस्किराखेको हुन्छ त, यसरी गऱ्यो कि
यो यस्तो टेक्यो भने नि आज अनि भोलि उता जान्छ क्या, अनि पानी भएकोतिर, पानी भएकोतिर जान्छ भोलि।
माथिबाट निस्केर बसिरहेको हुन्छ।
पानी खोज्छौ?
त्यसले चाहिँ किन यहाँ फेरि यो के राखेको?
त्यो छोडिदिनु, त्यो राखिराखेको।
किन भएको त पनि थप्नुपर्छ क्या। ए हात पक्रि पाउनु भएको त।
घच्चे हानेर वार्तार बनाउनु।
भाँडा चाहिँ 50 किलो अट्ने लिएको छ, माछा चाहिँ छैन केटाहरूको।
कतिमा
50 किलो अट्ने भाँडा उपर हेर्नु नि।
भाँडै छैन भने के राख्नु त पऱ्यो नि। सानो बाल्टिन ल्यायो भने छैन भने के?
त्यो
नजाउ न हौ, घर किन गएको?
जा बाबु जा।
कतिको आयो उयो चुन्चुला? पम्पसेटको मुखमा कतिको पऱ्यो सिद्रा चाहिँ?
त्यतिर अलिअलि परेको होला खै।
अस्ति नगेन्द्रको त पानी फ्याँक्दा नि मुखमा चाहिँ पम्पसेटको मुखमा चाहिँ धेर आएछ सिद्रा त। उताभन्दा उता मार्नेले भेटेन, सबै मुखबाट फ्याँकेछ पम्पसेटबाट, यता थाप्नेले चाहिँ भेट्यो।
मुखबाट गयो होला नि, अब त्यहाँ वास्तै गरेन भान्साहरूले।
होइन नि, जाल थापेको थियो, जालमा अनि मलाई दिएको थियो त्यो चक्र भाइले एक छाक त दिएको थियो सिद्रा, त्यो मुखबाट फ्याँकेकोमा एक छाक जति त मैले लिएर खाएको।
जाल थापेको छ नि त्यहाँ पनि।
बाम।
यो पागललाई अहिले म त्यस्तो पानी लडाइदिन्छु, अहिले म तल अहिले नजिस्किराखेँ। भेट्ला चाहिँ ओइ।
फेरि जिस्किने काम गर्छस् गर्दाखेरि।
दाम भन्दा त जुन चाहिँ झसङ्ग भइस् नि त होइन। ऊ त्यहाँ चल्दैछ, ऊ त्यहाँनिर, ऊ त्यहाँ जा त अगाडि, ऊ त्यहाँ।
भनेको भोलि जिस्किराख्छ त नि, छोड्दैन।
अँ अलिकति यता।
बाम त यहाँनिर हुनुपर्ने हो, यो कहिलेदेखि नसुकाएर आएको हो नि त, धेरै भयो नसुकाएको।
अम्बो।
कत्रो त्यही माछा भेट्यो भनेको त अम्बो अरे।
बाम हुनुपर्ने, कछुवा हुनुपर्ने होइन।
कछुवा भेट्यो होला यिनीहरूले।
सानो भेट्यो।
सायद लाग्यो।
सबै सानै सानै मात्रै भेट्छ।
ऊ हेर त, ओइ ओइ तेरो खुट्टा छेउमा ऊ त्यहाँ त्यो डल्ला उठेको छ नि, यता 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 पछाडिपट्टि, यता पछाडि, हौ त्यहाँ, हौ त्यहाँ, त्यहाँ छाम त, त्यता छाम त, दुईवटा हातले छाम न मजाले, त्यो डल्ला भएकोतिर छाम।
कछुवाको बच्चा भेट्यो। वैशाख जेठतिर मेरो घरतिर आउँछ कछुवा, यता कता धामीमा बस्छ, बिमा पार्नु चाहिँ मेरो घडेरीमा निस्किन्छ कछुवा। पोहोर पराएको साल दुई तिनवटा भेटेको कछुवा घरतिर आउँछ क्या।
कछुवा माउ
कक कक गऱ्यो कि कुखुरा गएर हेर्छु त कछुवा आउँदै गरेर, तर ठुलो होइन, यत्रो यत्रो आधी किलो
ए बच्चा
होइन, सानो खालको कछुवा हो त्यो माउने।
भेटिस् खै? यसले मात्रै भेट्दो रहेछ ठुल्ठुलो माछा त,
गराइ नै चुन्चुलाले भेटेको दुई गराइ
ल तपाईँ मात्रै मान्नु ल, तपाईँलाई मात्रै ठुल्ठुलो भेटाउँदो रहेछ।
गराइ नै गराइ।
अरूले त पक्रेन, त्यसले भएर खोजी खोजी भेटेछ। गराइ चाहिँ छिप्पिएर ठुल्ठुलो भएको रहेछ, अरू त खालि गराइ नै गराइ।
यत्रो खोतालिदिँदाखेरि मान्नु नि।
भदे धान रोप्नुलाई हुने रहेछ है अब यो कचाक कुचुक पारेर।
कोदै रोप्दा हुन्छ,
भदे धान क्या
ल गइहाल्यो।
हुन्छ नि मजाले।
यस्तो मजाले फल्दो भदे धान है, यहाँ मलै मल छ।
त लोड्ने